मुख्य कुरा के भन्दा यस सम्बन्धमा यो विभिन्न चरण र अवस्थाको कुरा छ। एउटा निर्वाचन अधिकृतको कार्यालयमा यसका विभिन्न चरण र अवस्था छन्। एउटा निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको मनोनयन पत्र उप चाहिँ दावी विरोध गर्ने, त्यसपछि मनोनयन पत्र जाँचबुझ गर्ने चरण एउटा हुन्छ र त्यो चरण पार गरिसकेपछि निर्वाचनको परिणाम नआउन्जेलसम्मको चरण एउटा हुन्छ र त्यसै गरी निर्वाचनको परिणाम आइसकेपछि योग्यताका सम्बन्धमा चाहिँ प्रश्न उठ्ने र त्यसको निरूपण गर्ने भनेको संवैधानिक इजलासले गरेको हुन्छ। र अहिले जुन यहाँले सोध्नुभयो प्रश्न, यो चाहिँ संवैधानिक इजलासमा प्रश्न उठेर योग्यताको प्रश्नसँग सम्बन्धित छ र यसले चाहिँ उक्त निर्वाचन क्षेत्रको पद रिक्त भएको अवस्था हुँदाखेरिमा निर्वाचन आयोगले गर्ने भनेको उपनिर्वाचन मार्फतबाट पद पूर्ति गर्ने हो। त्यो पनि त्यसको लागि पनि व्यवस्था गरिएको छ। 6 महिनाभन्दा बढी समय रहेको अवस्थामा उपनिर्वाचन हुने भन्ने कुरा छ। यसबाहेक अरू कानुनमा चाहिँ स्पष्ट कहीँ कतै केही कुरा लेखिएको छैन। त्यसैले अहिलेको अवस्थामा चाहिँ पद रिक्त रहेको अवस्था हो र यसमा चाहिँ पदपूर्ति गर्ने तरिका पनि कानुनले त्यसरी नै भनेको छ।
अगाडि नजाउँ न यार, जुन छैन भनेपछि।